के 111 डिफेन्ड गर्छ जस्तो लाग्यो?
सुरुमा चाहिँ अब भनौँ न हामी खेल्दै गर्दाखेरि हामी 111को टार्गेट बनाउँला जस्तो लागेको थिएन मलाई होइन। हामीलाई चाहिँ के लागेको थियो भन्दाखेरि हामी 130 प्लससम्म गयो भने यो पिचमा चाहिँ डिफेन्ड गर्न सकिन्छ। अभियसली त्यति डिफेन्ड गर्नु भनेको धेरै ठुलो कुरो हो। अनि हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि यदि हामी त्यतिमा आउट हुन सकिन्छ, अल आउट हुन सकिन्छ भनेपछि उनीहरूलाई पनि हामीले अन्डरमा राख्न सकिन्छ भन्ने सोच थियो। अनि त्यसमा चाहिँ अब मिस्टेकहरू पनि भएछन् हाम्रो बलिङमा पनि होइन। त्यो हुँदा हुँदा पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ भनौँ सीमित राख्न सक्यौँ।
बलिङ राम्रो भयो अब तपाईँको टिमको?
यसमा चाहिँ बलिङ भन्नुपर्दाखेरि राम्रो भएको होइन, भनौँ अब पुनित,
तपाईँको त राम्रै भएको छ होइन, 4 ओभरमा 8 रन मात्रै दिनुभएको छ होइन, अर्को टिमको पनि
हजुर, पुनितले पनि राम्रो बलिङ गर्यो उसले होइन। त्यस्तै विक्रमले लास्टतिर आएर चाहिँ राम्रो बलिङ गर्यो। त्यस्तै अब कृष्ण, ललित सबको एफोर्ट छ टिममा चाहिँ, कसैको पनि छैन भन्ने छैन। त्यसमाथि सन्दीप सुनार उसले पनि राम्रो बलिङ गर्यो, आफ्नो 3 ओभर राम्रो दियो टिमको लागि होइन।
जसरी सन्दीप सुनारलाई स्पिन गराइरहनु भएको थियो त्यो अनुसार चाहिँ टिममा एउटा स्पिनर कम भयो जस्तो फिल भयो कि क्या हो?
होइन, अभियसली पिच अनुसार चाहिँ अलिकति स्पिन ट्र्याक हुनाले एकजना स्पिनर चाहिँ हल्का सर्ट भयो जस्तो देखिएछ होइन। तर त्यो पनि अब त्यो टिमको ब्यालेन्स मिलाउनलाई चाहिँ हामीले चाहिँ यो टिमलाई चाहिँ उतारेको खास चाहिँ अलिअलि भनौँ न पार्ट टाइम स्पिनरहरू पनि छन् हामीसँग एक दुईजना, त्यसले पनि एडजस्ट गर्न मिलोस् र ब्याट्सम्यानले पनि खेल्न पाओस् भन्ने हिसाबले त्यो प्लान गरेर चाहिँ आज टिम उतारेको।
फिल्डिङ चाहिँ के भयो आज?
अब यो पार्ट अफ गेम, अब यस्तो भइहाल्छ कहिलेकाहीँ। अब जन्टी रुट्सले पनि क्याच छोड्नु भयो थियो होला सायद, छोड्नलाई अब त्यस्तो हुन्छ। अब राम्रो प्लेयरदेखि पनि मिसफिल्ड हुन्छ। अब भनौँ न अब टिम हो यो, टिममा चाहिँ अनि गेममा चाहिँ यस्तो कुराहरू भइरहेको छ, क्याच छुट्ने होइन, मिसफिल्ड हुने भन्ने कुराहरू चाहिँ।
ब्याट्सम्यानहरू अलिकति स्ट्रङ पोइन्ट होइन, तपाईँहरूको टिमको त अलिकति राम्रो राम्रो हुनुहुन्छ।
ब्याट्सम्यान भन्दा पनि मेरो सिद्धान्त चाहिँ जो प्लेयरले अब फिल्डभित्र गएर चाहिँ राम्रोसँग खेल्छ त्यो नै बेस्ट प्लेयर हुन्छ कि, त्यो सिद्धान्त हो। तर अब मोटामोटी अब किताबी रूपमा हेर्दाखेरि राम्रै छ